बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम कुल्लु नफ्सिन ज़ाइक़तुल मौत। व क़ाल अल्लाहु तआला फी मौदिइन आखर ऐनमा तकूनु युदरिकुमुल मौत वलौ कुन्तुम फी बुरूजिम मुशय्यदा। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाई बीच जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरू सम्बन्धित कोर्सको पहिलो अङ्क लिएर उपस्थित भएको छु। जनाजा यो अरबिक शब्द हो र जनाजा र जिनाजा भन्नाले जेर र जबर भन्नाले जनाजा र जिनाजा दुवै अर्थ यसको बुझिन्छ, दुवै तरिकाले यसलाई पढिन्छ। र जिनाजा र जनाजा, जिनाजा भनेको वास्तविकमा मृतकको शवलाई जिनाजा भनिन्छ, जिनाजा। र जिममा जबरको मात्राको साथ पढ्दाखेरि जनाजा मृतकलाई राखिने खाटलाई जनाजा भनिन्छ। मृतकलाई राखिने खाट अथवा अर्थात् कुनै व्यक्ति जब त्यसको मृत भइहाल्छ र जुन खाटमा त्यसलाई सुताइन्छ, जुन खाटमा त्यसलाई त्यसको अन्त्येष्टि अर्थात् अन्तिम संस्कार गर्नको लागि कफन दफनको लागि लिएर गइन्छ, त्यसलाई त्यस खाटलाई चाहिँ जनाजा भनिन्छ। र जुन खाटमाथि त्यो शव अर्थात् जुन मृतक छ शवलाई जिनाजा भनिन्छ। खाटलाई जिनाजा र मृतक र शवलाई जनाजा भनिन्छ। जस्तो कि इमाम इब्ने असीर रहमहुल्लाहले पनि यसै कुरालाई भन्नुभएको छ कि जिनाजा र जनाजा यो दुइटै चाहिँ मृतक त्यसको शरीर समेतलाई भनिन्छ। र यसै गरी फिरोजाबादी भाषा, अरबी भाषाको शब्दकोशको लेखक पनि हुनुहुन्छ फिरोजाबादी। उहाँले भन्नुभएको छ कि अल जिनाजा, जिनाजा भनेको मैयित भन्नाले शव, मृतक, र यसै गरी जनाजा भनेको चाहिँ त्यसमा जुन खाटमाथि मृतकलाई सुताइएको हुन्छ त्यस खाटलाई जनाजा भनिन्छ। त्यस भन्नाले दुईटै अर्थ बुझ्न सकिन्छ, जिनाजा र जनाजाको दुईटै बुझ्न सकिन्छ, त्यो समेत गरी कि शव र त्यसको खाट समेत, मृतकको शव र खाट दुईटै यसको अर्थमा आउँछ। शेख सालेह मोहम्मद बिन सालेह अल उसैमीन रहमहुल्लाहले भन्नुभएको छ कि जनाजा भनेको मृतक र शव र यसै गरी जिनाजा भनेको चाहिँ खाट जसमाथि मृतकको शव राखिएको हुन्छ। आदरणीय दर्शकवृन्द, यस अन्तिम अन्त्येष्टि र जनाजाको विषयमा कुरा गर्दाखेरि अल्लाहले कुरानमा चाहिँ अनेकौं ठाउँमा यस कुराको पुष्टि गर्नुभएको छ कि प्रत्येक प्राणी जो यो पृथ्वीमा जन्म पाएर आएको छ त्यसलाई एक दिन मर्नु अवश्य छ। र हामी पनि आफ्नो दैनिकी यस सांसारिक जीवनमा यस कुरालाई प्रष्ट रूपले महसुस गरेका छौँ र गरिरहेका छौँ कि जो पनि यो संसारमा जन्म पाएर आएको छ त्यसलाई एक दिन मर्नुपर्ने अवश्य छ। अल्लाहले यसै सन्दर्भमा कुरानमा तीन ठाउँमा प्रष्ट रूपले भन्नुभएको छ, कुल्लु नफ्सिन जायकतुल मौत, कि प्रत्येक प्राणीलाई मृत्युको स्वाद चाख्नु पर्नेछ।
प्रत्येक प्राणीलाई मृत्युको स्वाद चाख्नु पर्नेछ। सुरा आल इमरानको 185 नम्बर आयत, यसै गरी सुरा अम्बियाको 35 नम्बर आयतमा, सुरा अनकबूतको 57 नम्बर आयतमा अल्लाहले भन्नुभएको छ सुरा निसाको आयत नम्बर 78 मा कि ऐनमा तकुनु युद्रिकुमुल मौत, तिमी जहाँ जेसुकै अवस्थामा जहाँ भए पनि तिमीलाई मृत्युले आई समातिहाल्नेछ, मृत्युले आई समातिहाल्नेछ। वलौ कुन्तुम फी बुरुजी मुसय्यदा, चाहे तिमी बलियो किल्लामा नै किन नबसिहाल, बलियो किल्ला जहाँ हावा पनि पस्न सक्दैन बाहिरबाट, तर त्यहाँ पनि मृत्यु अवश्य आउँछ। मृत्युबाट कोही बाँच्न सक्दैन। मृत्यु यो संसारिक जीवनको एउटा अठोट सत्य हो कि जसलाई कसैले पनि नकार्न सक्दैन। त मर्नु अवश्य छ, यो संसार छाडेर एक दिन जानु पर्ने अवश्य छ। त संसार छाडेर जानु पर्ने अवस्था आउनुभन्दा अघि हामीले यस संसारको जीवनको महत्त्वलाई, यो जुन अल्लाहले हामीलाई जीवन प्रदान गर्नुभएको छ यसको महत्त्वलाई बुझ्नुपर्छ। जुन पनि समय हामीले आफ्नो जीवनमा यो पाएका छौँ, सांसारिक जीवनको जुन समय पाएका छौँ, यस जीवनको सही उपयोग गरेर सही ठाउँमा असल र सत्कर्म गरेर हामीले यो जीवन बिताउनु पर्छ। योभन्दा अघि, योभन्दा अगाडि कि हामीलाई मृत्युले आएर समातिहालोस्। यदि हामीले यो संसारको जीवनमा पुण्य कार्य गरेर यस जीवनको कदर गर्यौँ र यस जीवनको महत्त्वलाई बुझ्यौँ भने मर्नु त अवश्य छ, मरेपछि पनि हामी सफल हुनेछौँ। अल्लाहले यसै सन्दर्भमा कुरआनमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु ला तुल्हिकुम अमवालुकुम वला औलादुकुम अन ज़िक्रिल्लाह। हे ईमानवाला, हे मोमिनहरू, ला तुल्हिकुम अमवालुकुम वला औलादुकुम अन ज़िक्रिल्लाह, तिमीलाई तिम्रो धन सम्पत्ति र तिम्रो सन्तानले अल्लाहको स्मरणबाट बेवास्ता नगरिदेओस्, अल्लाहको स्मरणबाट गाफिल नगरिदेओस्। वमन यफअल ज़ालिक फउलाइका हुमुल खासिरून, र जसले यस्तो गर्छ भन्नाले जसले अल्लाहको जिक्र र अल्लाहको स्मरणबाट बेवास्ता हुन्छ, यो संसारमा सन्तान, संसारको आफ्नो सन्तान अति प्रिय र यसै गरी धन सम्पत्ति अति प्रिय, यसैको लोभमा परेर जसले अल्लाहलाई बिर्सिहाल्छ, अल्लाहलाई याद गर्दैन, त्यसको विषयमा अल्लाहले भन्नुभयो कि फउलाइका हुमुल खासिरुन, यस्ता गर्नेहरू नै चाहिँ घाटा बेहोर्ने छन्, घाटामा पर्ने छन्, यिनीहरू नै घाटा यहाँबाट संसारबाट बेहोर्ने छन्। व अनफिकु, अल्लाहले भन्नुभयो व अनफिकु मिम्मा रज़क़नाकुम मिन क़ब्ल अन यातिया अहदकुमुल मौत फयक़ूल रब्बी लौला अखरतनी इला अजलिन क़रीब फअसद्दक़ व अकुम मिनस सालिहीन। अल्लाहले भन्नुभयो कि याद गर हे मानिसहरू, हे मोमिनहरू, व अनफिकु तिमी मिम्मा रज़क़नाकुम मिम्मा रज़क़नाकुम, तिमीलाई जे कुरा मैले प्रदान गरेको छु, हे मानिसहरू, हे मोमिनहरू, तिमीलाई जे कुरा मैले प्रदान गरेको छु त्यसबाट खर्च गर, त्यसबाट खर्च गर्ने गर। मिन क़ब्ल अन यातिया अहदकुमुल मौत, यसभन्दा अगाडि कि तिमी मध्ये कसैको मृत्यु आइहालोस्, फयकुल, र त्यस बेला, त्यस मृत्यु आउने बेला त्यो भन्न थालोस्, रब्बी लौला अखरतनी, कि हे मेरो रब, हे मेरो पालनकर्ता, लौला अखरतनी इला अजलिन करीब, कि अरू समय मलाई किन दिएनौ, हे अल्लाह, हे मेरो रब, मलाई अरू समय किन दिएनौ, समय दिएको तपाईले दिएको भए फअसद्दक व अकुम मिनस सालिहीन, मैले दान पुण्य गर्थेँ र मैले दान पुण्य गर्दथेँ, व अकुम मिनस सालिहीन, र सत्कर्मीहरू मध्ये भइहाल्थे। तर अल्लाहले भन्नुभयो त्यो मृत्यु आउने बेला जब भन्न थाल्छ व्यक्ति, तर वलन युअखिरल्लाहु नफ्सन इजा जाआ अजलुहा, तर अल्लाहले चाहिँ कुनै व्यक्तिलाई जब उसको निर्धारित समय चाहिँ आइपुग्छ तब कदापि अल्लाहले ढिल दिँदैनन्, अल्लाहले त्यसलाई छुट अब दिँदैनन्। समय निर्धारित छ, मृत्यु फल्ना समय फल्ना दिन फल्ना ठाउँमा आउँछ, त्यो समय आइसकेपछि व्यक्तिलाई थाहा नभए पनि अल्लाहलाई मात्र थाहा छ भने त्यो समय आइसकेपछि व्यक्तिले यो भन्न थाल्छ, पछुतो मान्छ, हे मेरो रब, हे मेरो पालनकर्ता, मलाई अझै समय किन दिएनौ कि मैले दान पुण्य धेरै पुण्य कार्यहरू गरिहाल्थेँ र सत्कर्मीहरूमध्ये भइहाल्थेँ। तर अल्लाहले भन्नुभयो वलन युअखिरल्लाहु नफ्सन इजा जा अजलुहा। तर अल्लाहको यो नियम हो, अल्लाहको यो नियम हो कि अल्लाहले कुनै पनि व्यक्तिलाई जब उसको निर्धारित समय आइपुग्छ भने अल्लाहले त्यसलाई ढिल दिँदैनन्, त्यसलाई अझै बढाउँदैनन्, छुट दिँदैनन्। वल्लाहु खबीरुम बिमा तामलुन। र अल्लाह चाहिँ हरेक त्यस कुरा जुन तिमीले गर्छौ त्यसको विषयमा अल्लाहलाई ज्ञान छ, अति राम्री अल्लाह जान्दछन्। यो सुरह मुनाफिकीनको आयत नम्बर 9 देखि 11 सम्म हो। आदरणीय दर्शकवृन्द, हामीले एक दिन अवश्य मर्नुपर्छ। जनाजा अर्थात् अन्त्येष्टिको समय आउँछ, तर त्यो समयभन्दा पहिले हामीले तयारी गर्नुपर्छ। हामीले त्यसैले गर्दा अल्लाहले हामीलाई यो सचेत गराउनु भएको छ कि हेर, तिमी संसारको यो जीवन जुन पाएका छौ यस जीवनको सही उपयोग गर, राम्रो काम गरेर यस जीवनलाई बिताऊ र पैसाको लोभ र धनको लोभ, मोहमाया, सन्तानको मोहमायाले तिमीलाई अल्लाहको स्मरणबाट कहीँ बेवास्ता नगरिदेऊस्, ध्यान राख। यदि यस्तो तिमीले बेवास्ता गर्यौ र गाफिल भयौ भने याद राख, मर्ने बेला तिमीले पछुतो मानेर केही फाइदा हुँदैन। आदरणीय दर्शकवृन्द, हामीले तयारी यो संसारको जीवनमा गर्नुपर्छ, एक दिन मर्नु अवश्य छ। अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमा को वर्णन हो कि काल नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, निअमतानि मगबूनुन फीहिमा कसीरुम मिनन नास अस्सिहा वल फराग। यो बुखारीको हदीस नम्बर 6412 रहेको छ कि निअमतान मगबूनुन फीहिमा कसीरुम मिनन नास, कि दुई वरदान अल्लाहको तर्फबाट र अल्लाहको तर्फबाट उपकार, यस्ता दुई उपकारहरू छन् कि जसको विषयमा अधिकांश मानिसहरू जसको सम्मान गर्दैनन्, जसको कदर गर्दैनन्, जसको विषयमा जसप्रति मानिसहरू आफूलाई घाटामा पार्छन्, त्यसको सम्मान नगरेर, त्यसको कदर नगरेर दुईवटा ठुला उपकारहरू नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहका उपकारहरूमध्ये दुईवटा ठुला उपकार र चाहिँ वरदानहरूमध्ये अल्लाहको दुईवटा यो ठुलो वरदान हो। त्यो चाहिँ कुन हो? अस्सेहा वल फराग, सुस्वस्थ र फुर्सदको समय। यो संसारको जीवन फुर्सदको समय छ, यहाँ कर्म गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। यदि यो दुईवटा कुराको व्यक्तिले ध्यान दिएन भने त्यो आफूलाई घाटामा पार्छ, आफूलाई घाटामा पार्छ। त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अधिकांश मानिसहरू यी दुईवटा ठुला वरदानहरूको, ठुला उपकारहरूको मानिसहरूले, अधिकांश मानिसहरूले यसलाई ध्यान दिँदैनन्, यसप्रति त्यसको राम्रो उपयोग, यसको राम्रो उपयोग गर्दैनन् र यसप्रति चाहिँ यी दुईवटा ठुला वरदानहरूको, उपकारहरूको सम्मान गर्दैनन्, कदर गर्दैनन् सुस्वस्थको र यसै गरी आफ्नो यस संसारिक जीवनमा फुर्सदको समयको। अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाकै वर्णन हो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उपदेश दिँदै, नसीहत गर्दै यो कुरा भन्नुभयो, इग्तनिम खम्सन कब्ल खम्स, पाँचवटा महत्त्वपूर्ण अवसर, पाँचवटा कुराहरू जुन महत्त्वपूर्ण अवसर र वरदान हुन् अल्लाहको तर्फबाट, त्यसको महत्त्वलाई ध्यानमा राख। पाँचवटा त्यसको विपरीत घटनाहरू घट्नुभन्दा अगाडि, शबाब कब्ल हर्मिक, आफ्नो युवा अवस्था बुढेसकालमा पुग्नुभन्दा अघि, बुढेसकाल अर्थात् ठुलो उमेर भइसकेपछि जब शरीर कमजोर भइहाल्छ, हिलडुल गाह्रो हुन्छ, अनि त्यो समय आउनुभन्दा पहिले युवा अवस्था जुन ताकतको समय हुन्छ, व्यक्ति आफूलाई सशक्त महसुस गर्छ, त्यसलाई यस सशक्तको अवस्था, युवा अवस्थालाई, युवा अवस्थाको कदर गर। फेरि भन्नुभयो वसेहतक कब्ला सकमिक, र आफ्नो सुस्वस्थलाई बिमारी हुनुभन्दा अघि, बिमारी हुनुभन्दा अघि आफ्नो सुस्वस्थ जुन छ यसको कदर गर। वगेनाक कब्ला फक्रिक, र यसै गरी गरिब हुनुभन्दा अघि आफ्नो सुसम्पन्न हुनुको अवस्थाको कदर गर। व फराग कब्ला शुगलिक, र व्यस्त हुनुभन्दा अघि आफ्नो फुर्सदको यस समयको कदर गर, आफ्नो फुर्सदको यस समयको कदर गर। व हयात कब्ला मौतिक, र आफ्नो मृत्युभन्दा अघि आफ्नो यस जीवनको कदर गर, आफ्नो यस जीवनको कदर गर। सुकर्म गर, त्यो कर्म गर जुन मरेपछि पनि लाभ हुन्छ, जसको लाभ हुन्छ। र यस हदिसलाई अल्लामा अल्बानीले सहीहुल जामे अस-सगीरमा 1088 नम्बरमा उल्लेख गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, मृत्यु कहिले आउँछ? अचानक पनि आइपुग्छ होला। त हामीले जुन एउटा प्लानिङ गर्छौँ, बुढेसकालमा गएर मैले नमाज पढ्न थाल्छु, दान गर्छु, हज गर्छु, अहिले युवा अवस्था छ, मैले के गर्ने, अहिले युवा अवस्थामा खेलखाल होइन। यसै कुराबाट त हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि सचेत गर्नुभएको छ। यसै कुराबाट अल्लाहले यो भन्नुभयो कि व अनफिकु मिम्मा रज़क़नाकुम मिन क़ब्ल अन यातिया अहदकुमुल मौत फयक़ूलु रब्बी लौला अखरतनी इला अजलिन करीब। मृत्यु कहिले आइपुग्छ थाहा छैन। त त्यो मृत्यु आउनुभन्दा पहिले हामीले आफ्नो सुस्वास्थ्यको अवस्थालाई बुझेर यसको कदर गर्नुपर्छ, यसको सम्मान गर्नुपर्छ, यसको सही उपयोग गर्नुपर्छ। अनि बल्ल मृत्यु आएपछि हामीले पछुतो मान्नु पर्दैन, पछुतो मान्नु पर्दैन। यदि हामीले आफ्नो यस जीवनको यस फुर्सदको बेलालाई, यस सुस्वास्थ्यको अवस्था, युवा अवस्था, सशक्तको अवस्थालाई हामीले चाहिँ ध्यानमा राख्यौँ र अल्लाहलाई स्मरण गरी आफ्नो जीवन बितायौँ भने हामीलाई पछुतो मान्नु पर्दैन। त आदरणीय दर्शकवृन्द, जनाजा र जिनाजाको परिभाषा र यसै गरी आफ्नो यस सांसारिक जीवनको महत्व र यसको सम्मान, महत्वलाई बुझेर यसको सम्मान गर्नु, यसको कदर गर्नु अति जरुरी छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यस कुराको साहस देऊन् कि मृत्यु आउनुभन्दा अघि नै हामी सचेत भएर आफ्नो यस जीवनलाई पुण्य कार्य गरी बिताउँ। अल्लाह हामी सबैले यस कुराको साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।